नमस्कार भाइ बहिनीहरू, कक्षा 10 का भाइ बहिनीहरूलाई आज म पाठ 3 को अभ्यास 4 को बारेमा के बताउँदैछु। तपाईहरुलाई पेज नम्बर 22, तपाईको पुस्तकको पेज नम्बर 22 मा 4 नम्बरमा तल दिएको अनुच्छेद सुन्नुहोस् र उत्तर दिनुहोस् भनेको छ। त्यो म एकचोटि पहिला पढेर सुनाउँछु भाइ बहिनीहरू। 20 वर्षको उमेरमा तिनले गोर्खामा राजदण्ड लिएर रजाई गर्न थाले। राजा हुने बित्तिकै ती मुलुक मार्न हिँडे। वास्तवमा उनको राजत्वकाल युद्धको झन्झा र हुरीको बीच बितेको छ। नेपालको मानचित्र बदल्ने तिनै हुन्। नेपालको इतिहासका स्रोत मोड्ने पनि तिनै हुन्। तिनका पराक्रम र पौरखका अघि नेपालका टुक्रे राज्यहरू भकाभक ढल्न थाले। पश्चिममा 22 र 24 राज्यहरू थिए। काठमाडौँ उपत्यकामा काठमाडौँ, भादगाउँ, किर्तिपुर र पाटन जस्ता नगर राज्यहरू थिए र पूर्वमा पनि माझ किराँत, पल्लो किराँत, विजयपुर जस्ता बेग्ला बेग्लै राज्यहरू छरिएका थिए। आपसमा यिनीहरूको हानाथाप थियो। जनताहरू बलिका बोका बनाइन्थे। उनीहरूको अवस्था कहाली लाग्दो थियो। नुवाकोटको विजयबाट उनको ऐतिहासिक अभियान सुरु भयो। नुवाकोटको उर्वर स्थल हात पारेपछि पृथ्वीनारायण शाहलाई अरू ठाउँ हान्न सत्र पर्यो। किर्तिपुर हात पारेपछि उपत्यका हान्न अब केही थिएन। उपत्यका फुटेको घर न थियो। काठमाडौँ, पाटन र भादगाउँ आपसमा हानथाप गर्थे। एकै गाँसमा पृथ्वीनारायण शाहले यिनीहरूलाई निले, सिङ्गो नेपाल बनाए। यिनले अटुट देशभक्ति दर्शाए। ती नेपाल र नेपालीलाई मात्र प्रेम गर्थे। ती भन्थे, विदेशका कपडा लाउनलाई मनाही गरिदिनु, आफ्नो देशको कपडा बुन्न जान्नेलाई नमुना देखाई सघाउनु र बुन्न लगाउनु। यसो हुँदा नगद विदेश जाँदैन। प्राध्यापक राजनारायण प्रधान 30 प्रख्यात प्रतिभा भन्ने जीवनी पुस्तकबाट यो साभार गरिएको हो। पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको यो जीवनीको एक अंश। यसमा तपाईहरूले के बुझ्नुभयो भने पृथ्वीनारायण शाहले नेपाल राज्यको एकीकरण गरे, नेपालको मानचित्र बदले। मानचित्र भनेको नक्सा भाइ बहिनीहरू, मानचित्र भनेको नक्सा हो। नक्सा बदल्ने काम पृथ्वीनारायण शाहले गरे। यहाँ थुप्रै थुप्रै ससाना राजा रजौटाहरू थिए भाइ बहिनीहरू, तपाईहरूलाई थाहा नै छ। यहाँ अहिले भनिएको थियो काठमाडौँ उपत्यकामा पनि, काठमाडौँमा पनि भादगाउँ अनि किर्तिपुर, पाटन जस्ता नगर राज्यहरू थिए। पूर्वमा माझ किराँत, पल्लो किराँत, विजयपुर जस्ता राज्यहरू थिए भने पश्चिमतिर 22 24 राज्यहरू पनि थिए भाइ बहिनीहरू। अनि यी राज्यहरूको बीचमा एक आपसमा कलह हुन्थ्यो, झगडा हुन्थ्यो, युद्ध हुन्थ्यो। तर पृथ्वीनारायण शाहले के गरे भने ती सबै झिना मसिना टुक्रा राज्यहरूलाई बटुलेर तिनीहरूलाई एउटै मालामा उनेर विशाल नेपालको निर्माण गरे। त्यसैले नेपालको मानचित्र बदल्ने राजा, नेपालको नक्सा, नयाँ नेपालको नयाँ नक्सा तयार गर्ने प्रमुख व्यक्तिको रूपमा हामी पृथ्वीनारायण शाहलाई लिन सक्छौँ भाइ बहिनीहरू। यसरी उनले चाहिँ यो नेपाल एकीकरण गरे। नेपाल एकीकरणको सूत्रपात चाहिँ, सुरुवात चाहिँ कहाँबाट भयो भने नुवाकोटको विजयपछि भयो भाइ बहिनीहरू। किनभने जब नुवाकोटलाई विजय प्राप्त गरिसकेपछि, नुवाकोटमाथि विजय प्राप्त गरिसकेपछि पृथ्वीनारायण शाहलाई अझै जित्ने अझै अझै हौसला बढ्दै गयो अनि उनी अझ एकीकरणको अभियानलाई तीव्रता दिन थाले र सफलता पनि प्राप्त गर्दै गए भाइ बहिनीहरू। त्यसैले हामीले के बुझ्नुपर्छ भने पृथ्वीनारायण शाहले नेपाल राज्यलाई एकीकरण गरे, सिङ्गो नेपाल बनाए र अनि पृथ्वीनारायण शाहको काम गराई, पृथ्वीनारायण शाहको सोचाइ, पृथ्वीनारायण शाहको भनाइमा राष्ट्रियता, देशप्रेमको कुरा छ, राष्ट्रियताको कुरा छ, जातीय प्रेमको कुरा छ, आफ्नो संस्कृतिको कुरा छ। यी सबै कुराहरू दिव्योपदेश, पृथ्वीनारायण शाहको यो उपदेशहरूको एउटा सङ्ग्रह छ जसलाई दिव्योपदेश भनिन्छ। दिव्य उपदेश, दिव्य भनेको सुन्दर, राम्रा, एकदम अर्थहीन, अर्थ भएका, अर्थहीन होइन, एकदम सार्थक, यस्ता खालका चाहिँ विभिन्न जुन उपदेशहरूको एउटा पुस्तक छ, त्यसलाई हामी दिव्योपदेश भन्छौँ। हो, त्यो दिव्योपदेशमा विभिन्न किसिमका चाहिँ भनाइहरू छन्। त्यसमध्येको एउटा भनाइ यहाँ दिएको छ भाइ बहिनीहरू, विदेशका कपडा लाउनलाई मनाही गरिदिनु। विदेशको कपडा लाएपछि नगद हामीले त विदेश हामीले नयाँ नयाँ कपडा किन्छौँ, विदेशी कपडा किन्छौँ, त्यो त पैसा त विदेश जान्छ। यदि हामीहरूले स्वदेशमै कपडा बुन्न जान्यौँ भने, नमुना देखाएर उनीहरूलाई यहीँ बन्न लगायौँ भने अनि यहाँ बन्ने मान्छेले काम पनि पायो भाइ बहिनी, उसले पैसा पनि पायो। त्यसैले तपाईँहरूले बुझिहाल्नुभयो, एकातिर रोजगारीको अवसर भयो, वृद्धि भयो, अर्कोतिर आफ्नै देशमा बुनेको कपडा लगाउँदाखेरि त्यो रकम पनि आफ्नै देशमा रह्यो, बाहिर गएन, नगद पनि विदेश गएन। हो, त्यस्तो किसिमको चाहिँ पृथ्वीनारायण शाहको दूरदर्शी सोच थियो। ल, अब म प्रश्नहरू भन्छु भाइ बहिनीहरू। पृथ्वीनारायण शाहलाई नेपालको मानचित्र बदल्ने राजा भन्नुको तात्पर्य के हो? पृथ्वीनारायण शाहलाई नेपालको मानचित्र बदल्ने राजा भन्नुको कारण के हो, तात्पर्य के हो, अर्थ के हो? किनभने भाइ बहिनीहरूलाई थाहा छँदैछ यसको उत्तर। पृथ्वीनारायण शाहले ससाना राज्यमा टुक्रिएर रहेका नेपालका त्यति बेला चाहिँ ससाना राज्यहरू थिए, ती सबै राज्यलाई जोडेर एउटा सिङ्गो मुलुक बनाउने काम गरे। त्यसैले त्यति बेलाको मानचित्रमा नेपाल एक राज्यपछि अर्को, अर्को राज्यपछि अर्को राज्य थपिँदै गयो, ठुलो हुँदै हुँदै गयो, नक्सा बदलियो। यसको मतलब पृथ्वीनारायण शाहले जुन अभियान सुरु गरे नेपाल एकीकरणको, यसरी चाहिँ नेपाल एकीकरणमा चाहिँ विभिन्न ससाना राज्यहरू मिल्दै जाँदाखेरि विशाल नेपालको नक्सा तयार भयो र जुन मानचित्र बदलियो, त्यसैले पृथ्वीनारायण शाहलाई नेपालको मानचित्र बदल्ने राजाको रूपमा हामी लिन सक्छौँ। पृथ्वीनारायण शाहको राज्यकाल युद्धको झन्झा र हुरीको बीच बितेको छ भन्नुको तात्पर्य के हो? झन्झा र हुरी, झरी र हुरीको बीचमा, पृथ्वीनारायण शाहको पालामा झरी र हुरीको बीचमा चाहिँ उनको चाहिँ राज्यकाल बित्यो भन्नुको मतलब पृथ्वीनारायण शाह जति बेला राजा थिए गोर्खाका, त्यति बेला यहाँ विभिन्न बाइसे चौबिसी राज्यहरू, उपत्यकाका नगर राज्यहरू, पूर्वका राज्यहरू, तराईतिरका राज्यहरूमा एक आपसमा हानाथाप थियो भाइ बहिनीहरू, लडाइँ झगडा थियो, बेमेलको स्थिति थियो। एकले पाए अर्कोलाई खाने, अर्कोले पाए अर्कोलाई खाने, एकले पाए अर्कोलाई हान्ने, अर्कोले पाए अर्कोलाई हात पार्ने, अर्कोले पाए अर्कोलाई सिद्ध्याउने, यो राज्यहरूको बीचमा एक प्रकारको हानाथाप थियो। हो, त्यस्तो बेलामा उनको युद्धकाल चाहिँ यो हुरी र झरीको बीचमा बितेको भनेर यहाँ चाहिँ भन्न खोजिएको भाइ बहिनी हो। काठमाडौँ उपत्यकालाई किन फुटेको घर भनिएको? किनभने काठमाडौँ उपत्यका पहिला एउटा सिङ्गो राज्य थियो भाइ बहिनी। हरिदेव मल्लको पालामा, यहाँ त अब भनिएको छैन, इतिहास अनुसार उनले चाहिँ आफ्ना तीनवटा छोराहरूलाई भाग लगाउँदाखेरि पाटन, काठमाडौँ र भक्तपुर तीनवटा राज्य यसरी चाहिँ भाग लगाइदिएका थिए। यसको अर्थ के हो भने एउटा सिङ्गो काठमाडौँ पनि फुटेको थियो, टुक्रा टुक्रा भएको थियो। हामीले तीनटा सिङ्गा सिङ्गा राज्य देख्यौँ, उता किर्तिपुर पनि थियो भाइ बहिनी, यता अरू साँगातिर अर्को थियो, अन्यत्र यतापट्टि पनि थिए। त्यसैले कति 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 ससाना अन्य अन्य साना साना इलाकामा पनि राज्यहरू थिए त्यति बेला। त्यसैले एउटा सिङ्गो राज्य टुक्रा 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 हुँदै गएको थियो। त्यसैले यो फुटेको फुटेको घर जस्तो नै थियो, फुटेको भाँडो जस्तो, फुटेको घर जस्तो। किनभने फुटेको घर भनेको मतलब एउटै मेल नभएको, एउटै विचार नभएको, एउटै कुरामा सहमत नभएको, एउटै मत नभएको, त्यसलाई फुटेको भनिन्छ। फुटेको हो, त्यस्तो थियो काठमाडौँ उपत्यका। हो, काठमाडौँ उपत्यकाका राज्यहरूमा एउटै मत थिएन, एउटै विचार थिएन, एउटै सिद्धान्त थिएन। नगद विदेश जान नदिन के गर्नुपर्छ भाइ बहिनीहरूलाई थाहा छँदैछ। हाम्रो नगद विदेश जान नदिनको लागि स्वदेशी उत्पादनलाई जोड दिनुपर्छ। स्वदेशी उत्पादन भनेको मतलब स्वदेशभित्र नै, हाम्रो देशभित्र नै हामीहरूले विभिन्न उत्पादन गर्नुपर्छ, सामग्रीहरू उत्पादन गर्न सक्छौँ, कपडा बुन्न सक्छौँ, विभिन्न प्रकारका यहीँका जडीबुटी, यहाँ पाइने कच्चा पदार्थ, यहाँ पाउने चाहिँ विभिन्न वस्तुहरूमा आधारित भएर कल कारखाना सिप सञ्चालन गऱ्यौँ भने त्यहाँ उत्पादन गरेका चिजहरू अनि त्यो भयो भने नगद विदेश जान पाउँदैन। त्यसैले यहाँ यो निबन्धको अंशमा भनिए अनुसार यदि यहाँ विदेशी कपडा लाउनेलाई भन्नु अर्थ के हो भने मिना गरिदिनु, विदेशी कपडा लाउनेलाई चाहिँ मनाही गरिदिनु, लाउन नदिनु। विदेशी कपडा लगाइयो भने पैसा त विदेश जान्छ, त्यसैले तिनीहरूलाई मनाही गर्नु पर्यो, नलगाऊ भन्नु पर्यो। स्वदेशमा चाहिँ लाउनु पर्यो, स्वदेशी कपडा लाउनु पर्यो, त्यसमा मिना पनि दिनु पर्यो, छुट पनि दिनु पर्यो, सकिन्छ भने जनतालाई सरल मूल्यमा दिन नि पर्यो। तर विदेशी कपडाहरू नल्याउने, विदेशीहरू सामानहरू नकिन्ने, त्यो किन्यो भने नगद बाहिर जान्छ। त्यसैले स्वदेशमै उत्पादित वस्तुहरूको प्रयोग गर्यो भने नगद बाहिर जाँदैन। त्यसैले स्वदेशमै विभिन्न चिजहरू, सामग्रीहरू उत्पादन गर्ने चाहिँ नीति बनाउनु पर्छ, उत्पादन गर्नुपर्छ। यसो भयो भने नगद बाहिर जाँदैन। पृथ्वीनारायण शाहले एकीकरण गर्नु पूर्व नेपालको अवस्था कस्तो थियो भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा नै छ। पृथ्वीनारायण शाहले नेपाल राज्यको एकीकरण गर्नुभन्दा अगाडि नेपाल ससाना राज्यहरूमा विभाजन थियो, विभाजित थियो, टुक्रा टुक्रा थियो। तपाईँहरूलाई यो कुरा थाहा नै छ। सोसल हिस्ट्रीमा तपाईँहरूले पढिसक्नु भएको छ। नेपालको इतिहास तपाईँहरूलाई अलिअलि केही पनि थाहा छँदैछ। त्यसैले तपाईँहरूले बुझिसक्नु भएको छ, पृथ्वीनारायण शाहले नै नेपालका ससाना राज्यहरूलाई, रजौटाहरूलाई एउटै सिङ्गो मालामा उनिएर विशाल नेपालको परिकल्पना गरेका थिए र उनले साकार बनाए एउटा नयाँ नेपालको, एउटा एकीकरण गरेर एउटा विशाल नेपालको जुन सपना उनको साकार भयो, त्यो तपाईँहरूलाई थाहा नै छ। अब म तपाईँहरूलाई आज एउटा अभ्यास दिन्छु। तपाईँहरूले त्यो अभ्यास गर्नुहुनेछ र यति गरेपछि तपाईँहरूको लागि चाहिँ यो गृह कार्य नै हो। तपाईँहरूले यो पेज नम्बर 27, कक्षा 10 को पेज नम्बर 27 मा यो सृजनात्मक अभ्यास छ। यो सृजनात्मक अभ्यास चाहिँ तपाईँहरूले चाहिँ गरेर ल्याउनुपर्छ। यहाँ लक्ष्मीप्रसाद देवकोटाको बारेमा दिएको छ भाइ बहिनीहरू, हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ लक्ष्मीप्रसाद देवकोटाको बारेमा दिएको छ। यी नाम लक्ष्मीप्रसाद देवकोटा, जीवनी लेख्ने, जन्म 1966 कार्तिक 27, जन्मस्थान धोबीधारा काठमाडौँ। यो तपाईँहरूले गर्नुपर्छ। 9 कक्षामा तपाईँहरूलाई मैले सिकाइसकेको छु, त्यही आधारमा जीवनी लेख्ने हो। न्यूनतम 3वटा अनुच्छेद बनाउनुहोस् तपाईँहरूले, अनि शीर्षक पनि दिनुहोस्। थाहा छँदैछ तपाईँहरूलाई, सुरु, मध्य र अन्त्य। यसरी तपाईँहरूले यहाँ चाहिँ 3वटा अनुच्छेदमा यो लक्ष्मीप्रसाद देवकोटाको जीवनी तयार गर्नुहोला। आजलाई यति नै, धन्यवाद।